संघर्ष र सफलताको पाइला। कार्यक्रम पाइला।
नमस्कार, स्वागत अनि रात्रिकालीन अभिवादन श्रोता, यहाँलाई स्वागत छ कार्यक्रम पाइलामा। सदाको शनिबार चाहिँ आज पनि यो शनिबारको रात्रिलाई ऊर्जामय बनाउन एक ऊर्जाशील संघर्षशील व्यक्तित्वको साथमा प्राविधिक मित्र एडमन अनि म चन्दा उपस्थित भइसकेका छौँ। कार्यक्रम पाइलामा जीवन संघर्ष र सफलताको विषयमा विभिन्न सङ्घ संस्था, विभिन्न क्षेत्रमा आबद्ध फरक फरक व्यक्तित्वका जीवन संघर्ष र सफलताको विषयमा हामी कुराकानी गर्छौँ। यो कार्यक्रम तपाईँले प्रत्येक शनिबार यसै समय र यसको पुनः प्रसारण मंगलबार बिहान 10 बजेदेखि 11 बजेसम्म सुन्न सक्नुहुनेछ। सबैभन्दा पहिला कार्यक्रमको सुरुवातमा आजका हाम्रा अतिथिको रोजाइमा रहेको यो अजम्बरी संगीत तपाईँको लागि।
गाजलु ती ठुला ठुला आँखा तिर बनी पसे यो दिलैमा, कालो लामो परेली केश छाल परे कलिलो मायामा। गाजलु ती ठुला ठुला आँखा तिर बनी पसे यो दिलैमा। निधारको त्यो रातो टीका छाप बनी बस्यो यो दिलैमा। निधारको त्यो रातो टीका छाप बनी बस्यो यो दिलैमा। झल्केको त्यो नाकको फुली, झल्केको त्यो नाकको फुली, ज्योति बन्यो कलिलो मायामा। गाजलु ती ठुला ठुला आँखा तिर बनी बसे यो दिलैमा।
गाजलु ती ठुला ठुला आँखा, असाध्यै मिठो कर्णप्रिय आवाज तपाईँको माझमा मैले राखेँ। श्रोता, कार्यक्रम पाइलामा हुनुहुन्छ, मैले यहाँलाई जानकारी गराइसकेको छु। आज हामी माझमा एक ऊर्जाशील सङ्घर्षशील व्यक्तित्व हुनुहुन्छ भनेर। कार्यक्रम पाइलामा आज मैले निम्त्याएको छु प्रगतिशील लेखक सुनसरीका अध्यक्ष, रेडियो पूर्वोदयका म्यानेजिङ डिरेक्टर, सकारात्मक सोचका अभियन्ता हुनुहुन्छ र उहाँका महान वाणी, रे, रेडियो पत्रकारिता जस्ता पुस्तकहरू प्रकाशित भइसकेका छन् भने अक्षरमा मान्छे कविता संग्रह प्रकाशनोन्मुख अवस्थामा रहेको छ। अत्यन्तै बहुप्रतिभाशाली व्यक्तित्व आज हामी माझमा हुनुहुन्छ राम खरेल। उहाँसँग हामी जीवन संघर्ष र सफलताको विषयमा अबको 10 बजेसम्म कुराकानी गर्नेछौँ। ढिला नगरिकन म उहाँलाई स्वागत गर्छु। रामजी, यहाँलाई स्वागत छ कार्यक्रम पाइलामा।
धेरै धेरै धन्यवाद चन्दाजी।
हजुर, कार्यक्रम पाइलामा हामी जीवन संघर्ष सफलताका कुराकानी गर्छौँ। यहाँको बाल्यकालदेखि अहिलेसम्मको अवस्थासम्म आउँदा यहाँले गर्नुभएका स्ट्रगलको विषयमा हामी कुराकानी गर्छौँ। यहाँको जीवनको पहिलो पाइला कहाँबाट सुरुवात भयो?
अब मेरो पहिलो पाइला भन्ने बित्तिकै यो जन्मसँग जोडिने कुरा हुन्छ जस्तो मलाई लाग्छ। म चाहिँ यो मोरङको शनिश्चरे गाविस, हाल चाहिँ पथरी शनिश्चरे नगरपालिका भएको छ। त्यसको वडा नम्बर 7 पिप्ले भन्ने गाउँमा म 2040 सालमा।
कस्तो स्वभावको हुनुहुन्थ्यो बाल्यकालमा?
म बाल्यकालमा खास गरी एकदमै जिज्ञासु, होइन, एउटा अलिकति चञ्चलपन, अनि केही चिज आफूलाई जान्न चाह्यो भने अथवा गर्नु पर्यो भने चाहिँ त्यो चाहिँ कसरी हुन्छ, त्यो गर्नै पर्ने, होइन। त्यो हुँदाखेरि मलाई चाहिँ त्यो एउटा जिज्ञासाहरू भइरहने, अनि त्यो मैले चाहेको कुरा चाहिँ पुरा गरेरै छाड्नुपर्ने, अनि त्यो चाहिँ मेरो एउटा बाल्यकालको स्वभाव हो।
हजुर, बाल्यकाल यहाँको कति सङ्घर्षपूर्ण रह्यो, कति कस्ता कुरामा स्ट्रगल गर्नुभयो सुनाउनुहोस् न अलिकति।
अब बाल्यकाल त अब त्यस्तो धेरै स्ट्रगल त भएन, किनभने हामी ठिक्ककै एउटा मध्यमवर्गीय परिवारमा जन्मिएको। अब खाना लाउनै दुःख गर्नुपर्ने, अरूकामा गोठालै जानुपर्ने त्यस्तो स्थिति त रहेन होइन। अब हामी एउटा मध्यमवर्गीय परिवारमा जन्मेको नाताले घरमा राम्रै स्याहार सुसार गरेर हुर्काउनु भयो बुवा मम्मीहरूले। त्यसो हुँदाखेरि एकदमै त्यो धेरै कठिन खालका सङ्घर्षहरू हुन्छ नि, मानिसहरूले कति धेरै सङ्घर्ष गरेका हुन्छन्। उनीहरूले एउटा कापी किन्नको लागि पनि, एउटा डट किन्नका लागि पनि अरूकोमा काम गर्न जानुपर्ने होइन, चाहिँ आफूलाई चाहिएका सामान्य कुराहरूका लागि पनि धेरै गर्नुपर्ने। तर त्यो जुन आधारभूत कुराहरू एउटा बालकले पाउनुपर्ने हो, आधारभूत कुराका लागि चाहिँ त्यो कुनै समस्या भएन।
अहिले बाल्यकालमा अलिकति आफूले बुझ्ने हुँदाखेरि मलाई चाहिँ यो भएको भए अझ धेरै बेटर हुन्थ्यो भन्ने खालको त्यो अभाव महसुस भएका कुराहरू चाहिँ कस्ता थिए?
त्यो मध्ये चाहिँ एउटा थियो, मलाई त्यो बेला पनि लाग्थ्यो होइन, अनि त्यो बेला पुरा भएन, त्यो आजकल पनि त्यस्तो भएको भए भन्ने लाग्थ्यो। त्यो चाहिँ के थियो भने हामी स्कुल जाँदाखेरि झन्डै 50 मिनट हिँडेर स्कुल पुगिन्थ्यो, अनि बिचमा एउटा खोला थियो, अनि खोला बाढी आएपछि समस्या हुन्थ्यो बर्खामा, बाटोहरू त्यस्तै थियो होइन, पेन्ट लगाएर बर्खा लागेपछि कहिले स्कुल जान पाइँदैन थियो। पेन्ट र चप्पल चाहिँ हातमा बोक्ने, अनि स्कुलको छेउमा पुग्ने, अनि खुट्टा सुट्टा धुने ओर्ने, अनि त्यसपछि फेरि पेन्ट लगाउने, चप्पल लगाउने होइन। त्यसरी चाहिँ अनि 50 मिनट बिहान हिँड्नु पऱ्यो, 50 मिनट बेलुका हिँड्नु पऱ्यो। मलाई चाहिँ के रहर थियो भने मेरो एकजना साथी थियो, उसलाई चाहिँ एउटा बोर्डिङमा बोर्डर्स गरिदिएको थियो उर्लाबारी लगेर। अनि त्यो देखेपछि चाहिँ मलाई पनि त्यसरी नै बोर्डर्स बसेर अलिक सहरतिर पढ्न पाएको भए भन्ने एउटा इच्छा थियो होइन। अनि तर त्यो चाहिँ पुरा भएन। मैले त्यो इच्छा जाहेर चाहिँ गरेँ, म पनि उसकै जसरी पढ्छु भनेर। तर त्यति बेला अब बोर्डर्स अथवा यो सबै एक्सप्लेन गरेर भन्न त आउँदैन थियो, तर साथी पढेको ठाउँमा म पनि पढ्छु होइन। त्यो चाहिँ बोर्डिङ स्कुल पढ्ने मेरो एउटा रहर त्यो बाल्यकालको, त्यो पुरा भएन। त्यो चाहिँ अहिले पनि त्यो मेरो लागि अभावै हो भन्छु म।
बाल्यकालमा कतिको गरिन्थ्यो बदमासीहरू?
बदमासी खास गरिँदैन थियो धेरै, अब कहिले कहिले त बालापन हो होइन, नगरिम भन्दा पनि गरि नै हालिन्थ्यो, तर त्यस्तो धेरै बदमासी चाहिँ गरिएन।
हजुर, बालापनको के कुराहरू एकदमै धेरै सम्झनुहुन्छ, के कुराहरू याद आइरहेको छ?
बदमासीको
होइन, जेको पनि जस्तो सम्झने, एकदमै सम्झना आउने पलहरू।
अब मलाई खास गरी दुईवटा यादहरू छन्, केही अब राम्रा पनि छन् होइन, नराम्रा पनि छन्। एउटा चाहिँ म जिज्ञासु अनि एकदमै मानिसहरूलाई क्वेसन सोधेर दिक्क लगाउने होइन। अनि चाहिँ एक दिन मम्मीसँग प्रसङ्गमा एउटा लक्ष्मी बहिनी थिइन्, अनि मम्मीले लक्ष्मी भन्नुभयो, त्यसपछि मैले लक्ष्मी भनेको को, अनि फलानाको छोरी भन्नुहुन्छ आमा, अनि त्यो भनेको चाहिँ को, अनि फेरि त्यो भनेको फलानाको श्रीमान भन्नुहुन्छ, अनि त्यो भनेको चाहिँ को हो, त्यो भनेको चाहिँ को हो भन्दा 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 आमा उत्तर दिने, म क्वेसन सोधेको सोधै गर्ने, आमा फलानु भन्नुहुन्छ, अनि त्यो फलानु भनेको चाहिँ फेरि को हो त, अनि फलानाको छोरा, अनि त्यो चाहिँ को हो, यसो भन्दा भन्दा आमालाई पनि रिस उठेछ। त्यसपछि जुत्ताको कुटाइ यति खाइयो है। अनि त्यो चाहिँ एउटा बदमासी, एउटा साह्रै अविस्मरणीय क्षण हो। बुवाका लाउरे बुटको जुत्ताले मम्मीले यति कुट्नु भयो। त्यसो हुँदा ओभर क्वेसन र ओभर जिज्ञासा पनि खासै रमाइलो हुँदो रहेनछ जस्तो आजकल लाग्छ। र त्यो पनि एउटा दुःखद पाटै पनि हो, रमाइलो पनि हो। अब अहिले सम्झिँदा त रमाइलो लाग्छ।
रमाइलो लाग्छ।
र अर्को चाहिँ बाल्यकालमा एउटा चाहिँ के हो भने मेरो घरमा चाहिँ लगभग एकै वर्षको पेरिफेरीमा 3जना मेरा पारिवारिक सदस्यहरूको चाहिँ देहान्त भयो होइन। त्यो पनि अब बाल्यकालमा हामीलाई एउटा पीडा दिने घटना थियो। मेरो फुपू बित्नुभयो, अनि त्यसपछि मेरो हजुरआमा बित्नुभयो, अनि त्यसपछि मेरो दिदी बित्नुभयो होइन। त्यो चाहिँ लगभग एउटै वर्षभित्र यस्तो हुँदा ती चाहिँ अब दुःखद पक्षहरू हुन्। अब रमाइला पक्षहरू त धेरै छन्। रमाइला पक्षहरू चाहिँ अब मम्मीहरूले चाहिँ ती स्वस्थानीको व्रत लिँदा होइन, त्यो स्वस्थानीको कथा पढ्दा आउने मजा होइन, अब अरू नाचगान यस्ता यी अब रमाइला पलहरू पनि छन्, धेरै नै छन्।
अलिकति यहाँको कामको, यहाँले गर्नुभएको सङ्घर्षको विषयमा अलिकति कुरा गरौँ। जस्तो बाल्यकालमा त अब घरको एउटा मात्र छोरा यहाँ होइन, जहाँसम्म मलाई लाग्छ।
हजुर, हो, एकदमै
ओके, यहाँले पहिला पनि इन्टरभ्यूमा भन्नुभएको थियो एकदम धेरै माया गरेर पुलपुल्याएर राख्नुहुन्थ्यो सबैले भनेर होइन।
हो।
त्यो माया, अब त्यो प्रेम, त्यो सद्भाव त छँदै नै छ। पछि जब आफैले बाबुआमाभन्दा अलिकति फरक तरिकाले आफैले काम गर्नु पर्दाका स्ट्रगलका दिनहरू सुनाउनुहोस् न, कस्ता थिए?
अब खास गरी त्यो चाहिँ एसएलसी दिए पछाडि सुरु भयो। मलाई सुरुकै त्यो सङ्घर्षकै रूपमा बुझ्छु म। खास केटाकेटी हुँदाखेरि केही खान्न थिएँ होइन, खाना पनि एकदमै कम खाने, तरकारीहरू केही नै नखाने होइन। अनि जब म एसएलसी पास भए पछाडि क्याम्पस पढ्न गएँ, अनि दमकमा हामी डेरा बस्यौँ, हामी 3जना बस्थ्यौँ।
अनि फर्स्ट दिन चाहिँ हामीलाई चाहिँ त्यो बिजुलीको बल्ब कसरी लगाउनुपर्छ भन्ने पनि थाहा थिएन। अनि फर्स्ट दिन चाहिँ साथीहरूले ल्याएर इस्कुस ल्याएर इस्कुसमा झोल हालेर पकाएछन् होइन। आफूले जिन्दगीमा त्यो इस्कुसको तरकारी पनि नखाएको मान्छे होइन, त्यो खाँदै नखाने। अनि मलाई कस्तो लाग्यो भने यो अब यस्तोसँग भात खाने मेरो जिन्दगीका अब चाहिँ कथा सुरु भएछन् होइन जे। अनि एकदम त्यो दुःखले एक दुई गाँस खाएँ कि, किनभने मैले त त्यो तरकारीसँग म त भातै खाएको थिइनँ कहिले पनि। अनि त्यो दिन चाहिँ एकदम अब चाहिँ सङ्घर्ष सुरु भएछ कि के हो जस्तो लाग्यो। अब त्यस पछाडि त अब कामहरू गर्न थाल्यो होइन। अब त्यहाँबाट चाहिँ आफ्नो आफ्नो प्रगतिको लागि आफ्नो लागि सङ्घर्ष गरियो र मैले त्यसकै भोलिपल्ट मलाई के लाग्यो भने अब चाहिँ बुवा आमाले कमाएको पैसा ल्याएर खर्च गर्ने दिन होइन रहेछ भन्ने जस्तो लाग्यो र मैले भोलिपल्टैदेखि त्यहाँ यसो 5-6 जना केटाकेटीहरू पनि भेला पारीवरी पढाउन पनि थालिहालेँ, ट्युसन पढाउन थालेँ।
ए, ट्युसन पढाउन थाल्नुभयो।
र मैले पहिलोचोटि एडमिसन गर्दाखेरि चाहिँ बुवाले मलाई पैसा दिनुभयो होइन। त्योभन्दा बाँकी आजसम्मको मितिमा मैले चाहिँ घरको पैसा लगेर आफ्नो काम पढाइका लागि अहिलेसम्म पनि सदुपयोग गरेको छुइनँ।
पहिलो कमाइ यहाँले ट्युसन पढाएर प्राप्त गर्नुभयो भनेपछि कति कति आएको थियो पहिलो स्यालेरी यहाँको?
एकदमै। त्यो ठ्याक्कै त मलाई थाहा छैन, तर मलाई लाग्छ महिनाको झन्डै मैले 1000-1500 जति त्यो कमाएको थिएँ र त्यति भए मलाई कोठा बस्नु पुग्थ्यो, किनभने 125 रुपियाँ मासिक फिस थियो कलेजको होइन।
कमाउनु भएको थियो?
अनि 300 रुपियाँमा कोठा भाडा लिएको थियो, तिनजनालाई 100-100 पर्थ्यो होइन, 100 कोठा भाडा गर्दा 225 भयो। अनि घर आउँदा हामी साइकलबाट लगभग दमकबाट मेरो घर भनेको 30 किलोमिटर टाढा हो, साइकलमै जाने साइकलमै आउने हो घर गएको दिन, त्यहाँ पनि खर्च गर्नु पर्दैन थियो। त्यो 1000-1500 जति चाहिँ मैले कमाएँ, त्यतिले मलाई खर्च गर्नु पुगिहाल्थ्यो
ए, भनेपछि पहिलो कमाइले आफै खर्च गर्नुभयो आफ्नो कामको लागि।
एकदमै।
सञ्चार क्षेत्रमा अहिले सञ्चारकर्मी हुनुहुन्छ, एउटा रेडियोको म्यानेजिङ डिरेक्टर भएर काम गरिराख्नु भएको छ, लेखक पत्रकार, धेरै पुस्तकहरू मार्केटमा ल्याइसक्नु भएको छ होइन? कस्तो लाग्छ त्यो विगत सम्झँदाखेरि अहिले?
अब के चाहिँ लाग्छ भने त्यति बेला अरू लेखक देख्दा होइन, अरू पत्रकारहरूको नाम सुन्दा, रेडियोमा अरूको आवाज सुन्दा होइन, के किन होला कस्तो होला भन्ने लाग्थ्यो नि। अब अहिले आफू त्यस्तै भइयो। त्यसो हुँदाखेरि ए मैले राम्रै कुरा प्राप्त गरेछु, खासमा म जे चाहन्थेँ त्यो भएछु भन्ने चाहिँ लाग्छ। र अर्को कुरा चाहिँ के हो भने वास्तवमा बाल्यकालमा मानिसहरूले जानेर या नजानेर जसरी सम्झिन्छन् सोध्छन् त्यो चाहिँ मान्छे जीवनमा त्यही नै हुँदो रहेछ जस्तो मलाई लाग्छ कि। त्यति बेला चाहिँ रेडियो नेपाल सुन्थ्यौँ हामी होइन, अनि रेडियोमा बोल्ने मान्छे कत्रा होलान् भनेर त्यो रेडियो खोलेर त्यहाँभित्रको मान्छे हेर्ने मान्छे म पनि हो। अनि भरे त मान्छे त रहेनछन् त्यहाँ त। त्यो कता तार चुट्यो या ब्याट्री खोलियो, मैले हतार हतार चाहिँ त्यो जोडेँ। अनि बुवा आएर सोध्नुभयो, अनि अब कुटा खाइन्छ भनेर मैले होइन होइन त भनेँ, तर पत्ता त लागेको। अनि अब बुवाले भन्नु अबदेखि छोइस् भने यहाँभित्रका मान्छेले तँलाई मार्छन्, यी सब रिसाए भनिदिनु भयो। त्योसम्म पनि मलाई त्यहाँ रेडियोभित्र मान्छे होलान् भन्ने लाग्थ्यो कि। अनि अब त्यसरी चाहिँ रेडियोभित्र बोल्ने मान्छे कत्रा होलान् भनेर अनि पछि मैले बुवालाई यो कारणले चाहिँ मैले रेडियो खोलेको हो भनेपछि मरा लाटा कहाँ यहाँ रेडियोभित्र मान्छे हुन्छ नि त, उहाँ काठमाडौँमा बोल्छन् अनि यहाँ त के के यन्त्र हुन्छ अनि त्यसले सुनिन्छ भन्नुभयो। अनि त्यसपछि चाहिँ मैले थाहा पाएँ कि ए रेडियोमा बोल्ने मान्छेहरू चाहिँ काठमाडौँमा हुन्छन् होइन। तर आज गौरव के हो भने रेडियोमा बोल्ने मान्छे त इटहरीमा पनि त हुन्छन् नि होइन। त्यो एउटा फरक पनि के आफूले प्राप्त गरेको नि।
हजुर। जस्तो यहाँले ट्युसन पढाउनु भयो, ट्युसन पढाइ सँगसँगै आफूले पढ्नु पनि भयो, बाहिर डेरामा बस्नुभयो, त्यस पछाडि चाहिँ के भयो?
अब मैले चाहिँ सङ्घर्ष सानैदेखि अरू कारणले पनि गर्नु पर्यो, किनभने मेरो बाबा चाहिँ अलि धेरै लामो समय बिरामी पर्नुभयो। म 6-7 वर्षको हुँदादेखि बिरामी पर्नुभएको, म 18-19 वर्षको पुग्दासम्म बा बिरामी नै भइराख्नुभयो कि उहाँले हामीसँग जे जति सम्पत्तिहरू थियो त्यसलाई परिचालन गर्न पनि आफैले सक्नु भएन होइन। बिरामी भएर सुत्नुभयो, हरेक दिन हस्पिटल उपचार, त्यो अब धेरै हाम्रो सम्पत्ति पनि त्यसको लागि खर्च भयो। अब सबै कुरा चाहिँ मैले एसएलसी पास भएदेखि नै हरेक व्यवहारहरू आफैले गर्नुपर्ने भयो होइन। त्यसो हुँदाखेरि अब स्ट्रगलहरू धेरै नै गर्नु पर्यो कि बुवालाई औषधि गर्ने पैसा जुटाउनेदेखि लिएर आफूले गर्नुपर्ने खर्चहरूदेखि लिएर होइन सबै परिवार कसरी चलाउनुपर्छ भन्नेसम्मको जिम्मेवारी चाहिँ मैले 16-17 वर्षकै उमेरदेखि गर्नु पर्यो। त्यसो भएकोले अब थुप्रै नै गर्नु पर्यो त्यस्तो अब सङ्घर्षहरू त।
यहाँको अब आउन लागेको कविता सङ्ग्रह होइन, नाम के राख्नुभयो कविता सङ्ग्रहको?
हजुर, अब मेरो चाहिँ यो माघमा आउँदैछ यो कविता सङ्ग्रह, यसको चाहिँ अक्षरमा मान्छे भनेर यो कविता सङ्ग्रहको नाम राखिएको छ।
हजुर,
यो चाहिँ काठमाडौँको बुक सेलर भन्ने एउटा प्रकाशकले यो पुस्तक चाहिँ बजारमा ल्याउँदैछ।
कति जति समय लाग्यो यो पूर्ण रूपमा तयार गर्नको लागि चाहिँ?
अब यस्तो छ, कविताहरू धेरै पहिलादेखि लेख्दै डायरीमा राख्दै गरिएको थियो। त्यसैलाई चाहिँ मैले अब कविता सङ्ग्रह पनि एउटा चाहिँ गर्नुपर्छ, किनभने अब मेरा पाठकहरूको, श्रोताको होइन, यो कविताको पनि माग भएको आफूलाई चाहिँ एउटा अनुभव अनुभूति हुन थाल्यो। त्यसो हुँदाखेरि अब पहिलेदेखि लेखिराखिएका हुँदाखेरि अब यही किताबकै लागि भनेर त्यत्रो धेरै समय खर्चिनु परेन, किनभने कहिले कहिले लेखेर डायरीमा राख्दै गरेको थियो। अब अहिले एकमुष्ट बनाएर त्यसलाई चाहिँ बजारमा ल्याउने भइयो।
जस्तो अब राम खरेलले विभिन्न अब अरूलाई सकारात्मक पोजिटिभ विचारहरू आदान प्रदान गर्ने पुस्तक महान बानी प्रकाशित गर्नुभयो, रे भयो, अब पत्रकारिता सम्बन्धीका रेडियोका विषयमा पुस्तक निकाल्नुभयो होइन। अब कविता सङ्ग्रह, गीत चाहिँ लेख्नुहुन्न? गीतप्रति इन्ट्रेस्ट छैन?
छ, एकदमै छ। गीतको चाहिँ इन्ट्रेस्ट पनि छ। मैले चाहिँ एउटा गीतको एल्बम निकाल्नुपर्छ भनेर गीतको सबै सङ्गीतहरू, होइन, गीत शब्द चाहिँ मेरो शब्द चाहिँ गरेर मैले चाहिँ 8वटा गीत राख्ने गरी सङ्गीतसम्म पनि गरिवरी गायकहरू पनि लगभग रेडी गरेर होइन, त्यो अवस्थामा पुगेर मेरो स्टप भएको छ त्यो काम होइन।
आफैले गाएर? ए शब्द, ओके।
त्यो चाहिँ अब कहिले त म भन्दिनँ, तर जहिले भए पनि मेरो शब्दमा एउटा एल्बम आउँछ।
हजुर, एकदमै चाँडै हामीले सुन्न पाऊँ, बजाउन पाऊँ है।
यो एकदमै चाँडै त नहोला, तर मेरो यो एउटा इच्छा हो होइन, बिस्तारै आउँछ, जीवनमा एकचोटि न एकचोटि आउँछ त्यो।
बिस्तारै आउँछ। ओके, अक्षरमा मान्छे यहाँको कविता सङ्ग्रहबाट एउटा छोटो मिठो कविता सुनाउनुहोस् न।
हुन्छ, एउटा चाहिँ यो प्रेम कविता, यादहरू भन्ने। जब उभिन्छु मन्दिर अगाडि, जब उभिन्छु मन्दिर अगाडि, थङथिला यादहरू, धुमिल तस्बिरहरू आँखै अघिल्तिर उभिदिन्छन् नयाँ बिम्ब बोकेर। सम्झँदैछु रातहरूमा नयाँ बाटो खोज्दै हिँडेको, जब हाम्रा भाषाहरू प्रतिबन्धित भए, बाटाहरू निमिट्यान्न पारिए र जलाइए हाम्रा चौतारीहरू। अफसोस, हामी आफै हरायौँ एक रात, अनि इतिहास भयो एउटा बस्ती हाम्रो वियोगान्त कथा बोकेको। जब उभिन्छु मन्दिर अगाडि, जब उभिन्छु मन्दिर अगाडि, तिम्रै झझल्को झल्किन्छ दर्शनार्थीहरूको अनुहारमा, उनीहरूले बोकेका पूजा थालीमा, मन्दिरका मूर्तिहरूमा, पुजारीका हातका औँलाहरूमा, भनौँ मन्दिरको सिङ्गो परिवेशमा। केही फरक हुन्थ्यो होला, केही फरक हुन्थ्यो होला, मैले हिँड्ने बाटामा कतै मन्दिर नभइदिएको भए, वा दर्शनार्थी नआइदिएको भए, वा मन्दिरका देउता बसाइ सरिदिएको भए। खै चोट सहिरहनु छ मैले, किनभने यो कुनै सम्भव छैन। जब उभिन्छु मन्दिर अगाडि, जब उभिन्छु मन्दिर अगाडि, थङथिला यादहरू, धुमिल तस्बिरहरू आँखै अघिल्तिर उभिदिन्छन् नयाँ बिम्ब बोकेर। सोच्दैछु, सोच्दैछु मन्दिरको मूल ढोकामा उभिएर वर्षौँ अघि हामीले लेखी छोडेका यी हरफहरू। समयको संयोग हो जिन्दगी उभिनु, सपनाहरूको मृत्यु हो जिन्दगी ढल्नु, बाँकी अविरल बग्ने प्रेमका यादहरू, बाँकी अविरल बग्ने प्रेमका यादहरू। हस्, धन्यवाद।
वाउ, प्रेमका यादहरू कस्ता कस्ता छन् अलिकति सुनाउनुहोस् न। कविता त असाध्यै सुन्दर।
अब प्रेमका यादहरू पनि छन्। उमेरमा भन्दा पनि झन्डै केटाकेटीमै प्रेम गरियो होइन, उमेरै नपुग्दा टिनेजरमै बिहा गरियो होइन, त्यसो त त्योभन्दा पनि अगाडि प्रेम गरियो। अब प्रेमका यादहरू पनि केही त पक्कै पनि हरेक मानिसहरूका जीवनमा होलान्, तर कथा केही फरक होलान्, परिवेश फरक होलान् होइन। त्यस्तै मेरो जीवनमा पनि त्यस्ता केही प्रेमहरूका यादहरू त अवश्य छन्।
ती यादहरूले मान्छेलाई अझ धेरै स्ट्रङ बनाउने हो कि घरिघरि रुवाउने हो कि कस्तो हुँदो रहेछ?
अब यो प्रेम अनि विगत भनेको चाहिँ खास गरी मानिसहरूले त्यसलाई कसरी सदुपयोग गर्छ भन्नेमै हो भन्ने मलाई लाग्छ। किनभने प्रेम स्वयं आफैमा कसैलाई पीडा दिने चिजै होइन, तर उसले पीडा पाउने ठाउँमा प्रयोग गर्यो भने त पीडा पनि दिएला होइन। तर मलाई लाग्छ कि मेरा ती प्रेम कथाहरूले त्यस्तो पीडा दिँदैन, एउटा ऊर्जा नै दिन्छ होइन। र विगतले पनि मलाई सङ्घर्षपूर्ण दिनका कथाहरू जो छन्, सङ्घर्ष गरियो, अभावहरू सहियो, तिनीहरूले पनि मलाई आजकल लाग्छ त्यही कारणले नै म आज यो भएको छु। यदि ती समस्याहरू भोग्नु नपरेको भए सायद म यहाँ नहुन पनि सक्थेँ, र यदि भएको भए पनि वास्तवमा अभाव र सङ्घर्ष कस्तो हुन्छ मैले थाहा पाउँदिनँ थिएँ। त्यसो हुँदा मलाई लाग्छ ती विगतहरू पनि जीवन बाँच्नका लागि एउटा प्रेरणा नै हुन्।
प्रेमको विषयमा लभ.कममा एक घन्टा कुरा गऱ्यौँ, अझै पनि प्रेमकै कुरा निस्किन्छ है। हजुर, यहाँ एउटा अब एफएमको म्यानेजिङ डिरेक्टर हुनुहुन्छ, अब रेडियो सम्बन्धी धेरै यहाँले स्ट्रगल गर्नुभयो, धेरै यहाँसँग अनुभवहरू छन् होइन। अब लेखक हुनुहुन्छ अनि त्यस्तै गरी साहित्य क्षेत्रमा पनि त्यत्तिकै उत्कृष्ट रूपमा लाग्नु भएको छ। खासमा अहिलेका रेडियो कर्मीहरूमा यहाँको आँखाले के के समस्याहरू देख्छ, कस्तो कस्तो समस्याहरू ज्यादा यहाँले फिल गर्नुभएको छ?
अब अहिले मलाई लाग्छ, मैले अहिले यसो सम्झिँदाखेरि रेडियोको कुरा सुन्दा भन्दा उहिले त्यो वासुदेव मुनालले आओ मेरा प्यारा प्यारा भाइ बहिनी हो रेडियो नजिक आओ भनेको त्यो बाल कार्यक्रम त्यो अहिले पनि याद आउँछ। अब हामीले सुनेकै रेडियो नेपाल हो र त्यसपछि चाहिँ अल इन्डिया रेडियो भन्ने एउटा थियो होइन, त्यो सुनिन्थ्यो। अब त्यस्तो सुन्दै सुन्दै आइयो। अब अहिले आइसके पछाडि चाहिँ यो रेडियोको विकास क्रममा नेपालमा चाहिँ अहिले जो रेडियोमा आउनु भएको छ, काम गर्नुहुन्छ, उहाँहरूसँग निकै ठुलो सम्भावना र प्रतिभा चाहिँ म देख्छु। एउटा कुरा। अब समस्याको कुरा चाहिँ कहाँनिर छ भन्दा यो चाहिँ रेडियोमा काम गर्नेहरू, रेडियो कर्मीहरूको समस्या भन्दा पनि मलाई यो चाहिँ रेडियो सञ्चालन गर्नेहरूको चाहिँ समस्या हो जस्तो मलाई लाग्छ। किनभने त्यो समस्यामा म पनि भोगिरहेको छु नि होइन। मलाई के लाग्छ भने अहिले रेडियो कर्मीहरूले अथवा टेलिभिजन कर्मी होस् अथवा पत्रिकामा काम गर्ने होस्, यो सबैको एउटा साझा प्रब्लम भनेको चाहिँ काम गरे अनुसार, मेहनत गरे अनुसारको श्रमको प्रतिफल नपाउनु नै हो भन्ने मलाई लाग्छ। र अब यसमा चाहिँ काम गर्नेहरूको भन्दा पनि सञ्चालन गर्नेहरूको बढी दोष म देख्छु, किनभने उनीहरूले राम्रो स्यालेरी दिन सक्दैनन् अनि राम्रो स्यालेरी दिन नसकेपछि राम्रो प्रतिभा भएको मान्छे एकै ठाउँ टिक्दैन, उसले सम्भावनाहरू खोज्छ, किनभने उसका लागि त धेरै सम्भावनाहरू हुन्छन् जोसँग प्रतिभा छ। त्यसो हुँदा एउटा प्रतिभा एक दिन गुमाउँछ एउटा रेडियोले, अनि बिस्तारै गुमाउँदै जाँदा अनि फेरि रेडियोमा बोल्ने मान्छे त ल्याउनु पर्यो, अनि उसले कम क्वालिटीका मान्छेहरू रेडियोमा ल्याउँदै जान्छ, अनि त्यसो हुँदाखेरि एउटा रेडियोको क्वालिटी घट्ने कुरा भयो। अनन्त गरेर त त्यो सञ्चालकलाई नै व्यापार घाटा लाग्ने चाहिँ हो फेरि, तर उसले फेरि त्यसरी लङ टाइमको कुरा नसोचिकन तत्काल एउटा रेडियो खोल्यो, एकदम फटाफट चटपटे बेचे जस्तो पैसा कमाउनुपर्छ भन्ने मानसिकता आज पनि रेडियो सञ्चालन गर्नेहरूको धेरैको मनस्थितिमा यो कुरा छ। त्यसो हुँदा रेडियोमा काम गर्नेहरू भन्दा पनि रेडियो सञ्चालन गर्नेहरूको चाहिँ समस्या हो म भन्छु कि। त्यसो हुँदा तर प्रतिभाको हिसाबमा, कामको हिसाबमा चाहिँ अहिले जो रेडियो कर्मीहरू छन् म चाहिँ उनीहरूलाई सेल्युट नै गर्छु, किनभने यति ठुलो समस्याको बिचमा पनि उनीहरूले यति धेरै राम्रो काम गर्न सकेका छन्।
अब अलिकति गीत सङ्गीतको कुरा गरौँ, कतिको मनपर्छ गीत सङ्गीतहरू?
अब पेसै गीत सङ्गीत बजाउने भएपछि पर्दैन भन्नु नै हुँदैन होइन।
कोही बेला त सुन्दा सुन्दा बाहिर गीत बजाउने, ए नबजाउ न, मेरो त कामै त्यही छ बजाउने भन्नुहुन्छ नि।
होइन, त्यस्तो पनि लाग्दैन।
एकछिन।
अब म आफै एउटा साहित्य पनि लेख्ने सिर्जना गर्ने भएकोले एकदमै मनपर्छ नै होइन। अनि अब मेरो जीवनको एउटा रहर पनि छ कि जिन्दगीमा धेरै त होइन, एउटा गीत चाहिँ मेरो स्वरमा पनि हुनुपर्छ भन्ने कि।
बाफरे।
त्यसो हुँदा एकदमै धेरै नै मनपर्छ। अब यसलाई अब शब्दमा कसरी भन्ने, तर मनपर्छ, धेरै नै मनपर्छ।
गीत सबभन्दा बढी कुन गीत गाउनुभयो अहिलेसम्म? एउटा अलिकति गाउनुहोस् न, सुन्न मन लाग्यो यहाँको आवाज।
होइन, अब आवाज चाहिँ मलाई आउँदैन गीत गाउने, तर अहिले गीतको शब्द मलाई पुरै याद भएन, तर त्यो गीत गाएर चाहिँ म स्कुल पढ्दा फर्स्ट भएको थिएँ कि।
अलिकति।
त्यो गीत चाहिँ अलिकति अब बिचबाट आयो मलाई, सुरुमा पनि आएन। त्यो चाहिँ एउटा लोकगीत थियो होइन। यो चाहिँ लाहुर गइसके पछाडि लाहुर जानेहरूले घरमा बसेकी श्रीमतीलाई के भन्छन् भनेर चाहिँ, अनि त्यो चाहिँ थियो।
ओके।
एउटा गीत थियो छमछी जालैमा परिन्छ कि निर्माया विदेशी जालैमा भन्ने, त्यो चाहिँ हामीले दुईजनाले भएर गाएको थियौँ अनि हामी फर्स्ट पनि भएको थियौँ त्यो गीतमा चाहिँ होइन। अनि अर्को पनि एउटा गीत छ, यसको मलाई अलिकति शब्द बिचबाट आएन। अर्को चाहिँ हाम्रो किशोर थुलुङले गाउनुभएको खुकु छिन्ताङ दुखो कि अरुण सुसाउँदा भन्ने गीत थियो, त्यो पनि गाएर म फर्स्ट भएको छु कि त्यो बेला स्कुल पढ्दाको कुरा गर्दैछु म। अनि त्यसको चाहिँ एक लाइन, खुकु छिन्ताङ दुख्यो कि अरुण सुसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा।
वाउ, आज राम खरेलको अर्को ट्यालेन्ट पनि सो भयो।
यो चाहिँ म त्यो बेलाको याद।
एकदमै मिठो आवाज, एकदमै प्र्याक्टिस गरेर एउटा एल्बम, अब यहाँको गीत त छँदैछ, आफैले एउटा गीत निकाल्नु पर्यो। ल हामी बजाउँछौँ छिटै है।
हुन्छ, एउटा गीत चाहिँ जीवनमा म गाउँछु अब, तर कहिले हो थाहा छैन।
ओके, एकदमै मिठो स्वर, चाँडै आओस्, हामी प्रतीक्षा गर्छौँ। अब हाम्रो यहाँको रोचाइमा गीत राख्छौँ यति बेला, कुन चाहिँ गीत सुन्न चाहनुहुन्छ अनि हाम्रो श्रोतालाई सुनाउन चाहनुहुन्छ?
अहिले चाहिँ म दुर्गालाल श्रेष्ठको शब्द अनि न्यू बज्राचार्यको सङ्गीत र आनी छोइङ डोल्माको आवाजमा रहेको फुलको आँखामा फुलै संसार भन्ने गीत यो बेला हामीलाई सुनिरहनु हुने सम्पूर्ण श्रोताको लागि र मलाई पनि मनपर्ने गीत भएकोले म पनि यही गीत सुन्न भन्छु।
फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। राम्रो आँखामा खुल्छ राम्रै संसार, काँडाको आँखामा काँडै संसार। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार।
फुलको आँखामा फुलै संसार। श्रोता, कार्यक्रम पाइला सुनिराख्नु भएको छ। आज कार्यक्रम पाइलामा हामी माझमा हुनुहुन्छ रेडियो पूर्वोदयका म्यानेजिङ डिरेक्टर, त्यस्तै गरी प्रगतिशील लेखक सुनसरीका अध्यक्ष हुनुहुन्छ, सकारात्मक सोचका अभियन्ता, लेखक, पत्रकार तथा सञ्चारकर्मी राम खरेल हामी माझमा हुनुहुन्छ। फेरि पनि उहाँसँग कुराकानीलाई नै म अगाडि बढाउँछु। मैले यहाँलाई सकारात्मक सोचका अभियन्ता भनेर पनि सम्बोधन गरेँ होइन, खासमा यो कस्तो हो अलिकति?
हजुर, अब मैले चाहिँ यो विगत 2-3 वर्षदेखि एउटा यो सकारात्मक सोचको अभियान सञ्चालन गरिरहेको छु। सुरुमा मलाई संस्थागत रूपमा पनि इन्सेकले अलिकति सपोर्ट गर्यो होइन। इन्सेकले गर्ने हरेक कार्यक्रमहरूमा चाहिँ मलाई एउटा सकारात्मक सोचको विषयमा प्रवचन दिन बोलाउने, त्यसको लागि चाहिँ हाम्रो इन्सेकमा चाहिँ रमेश भट्टराई हुनुहुन्छ सुनसरीमा, उहाँले यो विषयमा मलाई अलिकति सपोर्ट गर्नुभयो र उहाँहरूले इन्सेकले गर्ने थुप्रै कार्यक्रमहरूमा चाहिँ मलाई एउटा चाहिँ नोट स्पिकरको रूपमा अथवा प्रमुख वक्ताको रूपमा लगेर होइन, त्यहाँ सहभागीहरूलाई चाहिँ एउटा यो सकारात्मक सोचको विषयमा, अनि त्यसरी मैले पर्सनल्ली पनि अनि विभिन्न कलेजहरू, संस्थाहरू, अनि अर्को चाहिँ हाम्रो एउटा युनिभर्सल पिस फेडरेसन UPF भन्ने इन्टरनेसनल लेभलको एउटा संस्था छ, त्यो संस्था मार्फत पनि लगायत अब विभिन्न कलेजहरूले, विभिन्न ठाउँका सङ्घ संस्थाहरूले गर्नेमा चाहिँ मलाई एउटा स्पिकरको रूपमा लगेर यो पोजिटिभ थिङ्किङको बारेमा चाहिँ कुराकानी गर्ने र मैले आफैले पनि पहल गर्ने यो काम म 2-3 वर्षदेखि कन्टिन्यू मैले गरिरहेको छु। र मेरो चाहिँ खास गरी कुरा के हो भन्दा समाजमा हरेक कुरा नेगेटिभ पार्टबाट मात्र हेर्ने र विश्लेषण गर्ने अहिले हाम्रो समाजको समस्या हो भन्ने मलाई लाग्छ। र त्यो एङ्गल हामीले जुन हेर्छौँ त्यो चाहिँ हामीले नेगेटिभ नै देख्नुपर्छ कि। तपाईँलाई कसैले हेऱ्यो भने तपाईँको सबभन्दा नराम्रो के हो, ऊ चाहिँ त्यो कुरालाई मात्रै देख्छ कि, अनि तपाईँसँग भएका अरू राम्रा कुराहरू देख्दैन, अनि उसले भन्दा पनि त्यो नराम्रो कुरा चाहिँ सञ्चार गर्छ, तर राम्रो कुराहरू चाहिँ उसले गुपचुप राख्छ। त्यसो हुँदाखेरि मलाई के लाग्यो भने हामीले अहिले जतिसुकै ठुला कुरा गरे पनि, जे गरे पनि हाम्रो मुख्य समस्या भनेको कुनै विषय वस्तुलाई हेर्ने हाम्रो दृष्टिकोण हो। जब हामी कुनै वस्तुलाई नेगेटिभ दृष्टिकोणबाट हेर्छौँ भने त्यसको परिणाम पनि नेगेटिभ नै हो। त्यसो हुँदा अब हामीले त्यही वस्तुलाई सकारात्मक सोचबाट पनि हेरौँ न, हामीले त्यही हेर्ने चिजलाई एकचोटि उल्ट्याउँ न, त्यसको अर्को एङ्गलबाट पनि हेरौँ न, त्यसरी हेर्दा के हुँदो रहेछ भनेर चाहिँ मैले हरेक कुराहरूलाई चाहिँ अब सकारात्मक कुराहरू खोजौँ, त्यहाँभित्रको सकारात्मक के छ त त्यो खोजौँ र त्यसको सदुपयोग गरौँ र त्यसले चाहिँ पक्कै पनि समाजमा चाहिँ एउटा राम्रो परिणाम दिन सक्छ भन्ने मेरो ठम्याइ हो। र मैले चाहिँ हरेक युवाहरूलाई समाजका विभिन्न तह र तब्काका व्यक्तिहरूमाझ यो मैले कार्यक्रम गरिरहेको छु होइन। जस्तो हामी देशमा केही नै भएन, केही नै भएन भन्छौँ, केही नै भएन त, केही नै नभएको भए त इटहरी सहर पनि हुँदैन थियो होला, यहाँ हाइवे पनि हुँदैन थियो होला, तपाईँसँग यो चाहिँ आइफोन पनि हुँदैन थियो होला, तपाईँसँग गाडी हुँदैन थियो होला, तपाईँ आज यो रेडियो स्टेसनमा बोल्दै हुनुहुन्न थियो होला, किनभने तपाईँ जन्मिँदा त यो स्टेसन थिएन। त्यसो भए त केही त भएको पनि त रहेछ नि। भनेपछि भएको कुरालाई, राम्रो कुरालाई प्रचार गरौँ बढी र त्यसलाई बढी सदुपयोग गरौँ, यसले परिणाम पनि राम्रो निकाल्छ, राम्रा कुरा पनि खोजौँ न भन्ने मेरो एउटा यो अभियान हो।
हजुर, यहाँको अभियान एकदमै स्ट्रङली अझ धेरै अगाडि बढोस्, शुभकामना धेरै धेरै।
हस्, अब तपाईँहरूको साथको पनि आवश्यकता छ।
हजुर, फेरि पनि अब अलिकति म बिचमा कुरालाई एकदमै धेरै मिक्समाक्स गरेर अगाडि बढाइरहेको छु। यहाँले अब एउटा सानोमा धेरै माया पाएको छोरो बिचमा अलिकति स्ट्रगल गर्नुभयो होइन, अनि त्यस पछाडि सञ्चार क्षेत्रमा चाहिँ कति स्ट्रगल गर्नुभयो, कसरी प्रवेश गर्नुभयो, थोरै सुनाउनुहोस् न।
अब यो चाहिँ के छ भने त्यो पहिला अरू पत्रकार भएको सुन्दा ओर्दा त्यो रहर एउटा जाग्दै नै थियो होइन। र पछि पछि हामी चाहिँ गाउँमा संस्थाहरू खोल्ने, नाटकहरू गर्ने, नाटक खेल्ने अनि विभिन्न समाजमा सामाजिक कामहरू गर्ने गर्थ्यौँ। तर हाम्रो त कहिल्यै आउँदैन थियो नि त समाचार होइन। अनि हाम्रो आए हुन्थ्यो जस्तो मलाई लाग्थ्यो। अनि पछाडि एक दिन एउटा पत्रिकाको अफिसमा गएको थिएँ म, अनि त्यहाँ बिन्दु राई भन्ने एकजना दिदी हुनुहुँदो रहेछ। अनि हामीले चाहिँ यस्तो यस्तो काम गरेको छौँ, अनि तपाईँले चाहिँ यो समाचार हाम्रो गरिदिनु पर्यो भनेको। उहाँले के भन्नुभयो भने होइन त्यो संस्थाको बारेमा तपाईँ आफै लेखेर लिएर आउनु न होइन, अनि छापिदिइहाल्छौँ नि हामी भन्नुभयो। अनि मैले नभन्दै अब केही जानेको थिएन, तालिम पनि लिएको थिएन, अब हाम्रो कुरा चाहिँ बाहिर ल्याइदिनुहोस् भनेर प्रस्ताव गर्न ल्याएँ त उहाँ आफै लेखेर ल्याउनुहोस् भनेपछि त अरूले लेख्दा त थोरै लेख्थे होलान्, मैले आफै लेख्न पाएपछि त त्यो विषयमा मैले बुझेको कुरा मजाले लेख्न पाएँ नि त। लेखेर लगेको नभन्दै आधी पेज उहाँले कहीँ कतै एडिट पनि नगरी छापिदिनु भएछ कि। अनि त्यसपछि चाहिँ मलाई ए अब हामीले लेख्दा भइहाल्ने रहेछ नि भनेर चाहिँ त्यहाँबाट एउटा उत्साह पनि जाग्यो। अनि बिस्तारै बिस्तारै त्यो सङ्घ संस्थाहरूमा काम गर्दा गर्दै त्यो अलिकति मिडियाहरूसँग पनि एउटा कनेक्ट भयो होइन। अनि पछि दमकबाट उता म विराटनगर पढ्न गइसकेपछि त्यहाँ भर्खरै कोशी एफएम खुलेको थियो। अनि त्यहाँ चाहिँ हाम्रो त्यो चैतन्य सापकोटालाई मैले भेटाएँ। अनि यसो एक दिन स्टेसन हेर्न गएको थिएँ होइन। अनि त्यहाँ चाहिँ एउटा राम्रो एउटा कनेक्सन भयो। यसरी चाहिँ आफूले गरेको काम चाहिँ मिडियामा आओस् भन्ने इच्छा राख्दा राख्दै अनि बिस्तारै यतै लागिएछ, 10-15 वर्ष बितिसके।
जस्तो जीवनमा आफूले म यस्तो गर्छु, म यस्तो बन्छु भनेर जुन सोच मान्छेको हुन्छ नि, इच्छा चाह, त्यही अनुरूप जिन्दगीलाई ढाल्न सकिन्छ कि समय परिस्थितिले फरक तरिकाले फरक बनाइदिन्छ?
यो चाहिँ दुइटै हुन्छ। अब मैले त भन्ने गरेको छु हामी स्वर्ग जाने होइन स्वर्ग बनाउने हो, त्यही भनाइ चाहिँ मेरै अनुभवमा आधारित नै हो त्यो होइन। अब कतिपय त समय र परिस्थितिले धकेल्छ, अर्को परिवर्तन गर्नु पनि पर्ने हुनसक्छ। तर तपाईँसँग इच्छा यदि छ भने समय र परिस्थितिले समय चाहिँ परसम्म पुर्याउन सक्ला, तर ढिलै भए पनि त्यो काम चाहिँ तपाईँ गर्न सक्नुहुन्छ। किनभने ती समयहरूलाई तपाईँले बिस्तारै आफ्नो लागि बनाउने हो कि समयले समयअनुसारको समयले तपाईँलाई नबनाओस् कि तपाईँले समय बनाउनुहोस् भन्ने चाहिँ मेरो एउटा मान्यता हो। त्यसैले मैले चाहिँ हामी स्वर्ग जाने होइन स्वर्ग बनाउने हो भनेको छु होइन। म जिन्दगी यस्तो बन्छु भन्ने तपाईँसँग साँच्चै धेरै दृढ इच्छा छ भने तपाईँले 2 वर्षभित्रमा गरिसक्छु भन्नुभएको छ भने 4 वर्ष होला, त्यो फरक कुरा हो, तर तपाईँ हुन चाहिँ हुनुहुन्छ। त्यसो हुँदा तपाईँले सोचेको कुरा तपाईँ गर्न सक्षम हुनुहुन्छ र हामी सक्छौँ भन्ने कुरामा म विश्वास गर्छु।
कार्यक्रमको हामी लगभग अन्तिम अन्तिम चरणतर्फ आइसकेका छौँ। जीवनमा आफ्नो भोगाईमा जुन यहाँको एक्सपिरियन्स अनुसार जीवनलाई कसरी स्ट्रङली अगाडि बढाउन सकिन्छ, सफलताका केही सूत्रहरू बताइदिनुहोस् न हाम्रो श्रोताको लागि, अझ उहाँहरूलाई प्रेरणा मिलोस्।
अब ठ्याक्कै सफलताकै सूत्र भन्ने अथवा यस्तो गर्यो भने चाहिँ सफल हुन्छ भन्ने अवस्थामा त म पनि छैन होइन। म पनि एउटा 32-33 वर्षको ठिट्टो हो, म पनि केही गर्दैछु होइन। त्यसो हुँदा मैले आफूले पनि स्ट्रगल गरेको आधारमा भन्दा चाहिँ मलाई सबैभन्दा ठुलो कुरो चाहिँ के हो रहेछ मलाई लाग्छ भने मेरो लक्ष्य जे हो त्यो मैले कहिल्यै नबिर्सिनु। जब हामीले हाम्रा सपना र लक्ष्यहरूलाई बिर्सिँदैनौँ तबसम्म हामी स्ट्रङली भइरहन्छौँ। जब हामीले हाम्रा सपना र लक्ष्यहरू भुल्छौँ अनि अल्मलिन्छौँ अनि हामी स्वाहा हुन्छौँ। त्यसो हुँदा सबैभन्दा चाहिँ यो सफल हुने, आफूले चाहेको कुरा प्राप्त गर्ने चाहिँ मेरो अनुभवमा र अब मैले अहिलेसम्म सफल मानिसहरूका जीवनीहरू लगायत पढ्दा मैले हेरेको समाज देख्दा त्यो मेरो अनुभव चाहिँ के हो भने तपाईँ लक्ष्यका लागि हिँड्ने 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 के, र त्यो हिँडाइले तपाईँको दूरी पनि तय गर्नु सकोस्। र त्यो चाहिँ हामीले हामीसँग एउटा म चाहिँ त्यसलाई थर्ड इनर्जी प्रयोग गरेको भन्छु होइन। जस्तो त्यो चाहिँ के हो मेरो भाषामा चाहिँ भन्दा, जस्तो हामी फुटबल 90 मिनटको खेल्छौँ, तर त्यो 90 मिनटभरि त्यो फुटबल खेल्ने खेलाडी उत्तिकै स्पिडमा कुद्दैन, तर यति बेला त्यो खेलाडी यति धेरै स्पिडमा कुद्छ जति बेला उसको खुट्टामा चाहिँ बल आउँछ र त्यो पोस्टमा लगेर उसले चाहिँ गोल हान्नुपर्ने बेला आउँछ, त्यो बेला चाहिँ ऊ सबभन्दा धेरै स्पिडमा कुद्छ र उसले त्यो बलमा पनि त्यति नै धेरै मेहनत गर्छ अनि गोल लगाउँछ। एक सेकेन्डमा गोल लाग्छ, ऊ सफल हुन्छ होइन। तर अघि कति मिनट, 30 मिनट 40 मिनट खेलिसकेको हुनसक्छ नि त। त्यसो हुँदा त्यो अन्तिमचोटिको प्रहार गर्ने शक्तिलाई चाहिँ म थर्ड इनर्जी भन्छु। त्यसो हुँदा हामीले चाहिँ त्यो एउटा थर्ड इनर्जीको प्रयोग पनि ठिक ठाउँमा पुगेपछि गर्नुपर्छ होइन। हाम्रो एउटा नेपाली उखान छ नि, तातेका बेला फलामलाई हान्नुपर्छ भनेर। त्यो तताउने काम गर्ने चाहिँ अगाडि पछाडि हो र ठिक समय आएपछि ठिक ठाउँमा हान्न सकिएन भने चाहिँ असफल होइन्छ। त्यसो हुँदाखेरि त्यसलाई चाहिँ हामीले मौका, अवसर, समय भन्छौँ नि, त्यो अवसरलाई पनि सदुपयोग गर्न सक्नुपर्छ। र सबैभन्दा ठुलो कुरो चाहिँ लक्ष्य र सपना जे हो त्यसमा चाहिँ हामीले ऊ गर्नै हुँदैन। मैले त्यो लक्ष्य र सपनाको विषयमा चाहिँ एउटा यहाँ लेखेको पनि छु होइन, मानिसहरूले चाहिँ सपनाहरू कसरी पुरा गर्छन् भनेर। सपना देख्नेहरूको लागि म चाहिँ 4 लाइन के भन्छु भने, जो चाहिँ आफ्नो उद्देश्य पुरा गर्छन्, स्वप्नदर्शीहरू हुन्छन् होइन, उनीहरू चाहिँ के गर्छन् भन्दा, पृथ्वीभरि सपनाहरू अटेनन् भने, पृथ्वीभरि सपनाहरू अटेनन् भने खोजमा निस्कन्छन् बरु नयाँ पृथ्वीको, उनै हुन् सपनाको शक्ति बुझ्ने, कहिल्यै पनि पछाडि हट्न मान्दै मान्दैनन् स्वप्नदर्शीहरू। अब यति भनिसकेपछि धेरै कुरा मैले भने जस्तो लाग्छ कि बरु नयाँ पृथ्वी खोज्छन् होइन, यहाँ भएन भने, तर सपनाहरू बिर्सिँदैनन्, लक्ष्य बिर्सिँदैनन्। सबभन्दा ठुलो कुरा नै लक्ष्य र सपना नबिर्सिकन काम गर्नु नै सफलताको अचुक एउटा मन्त्र हो भन्ने लाग्छ मलाई, र म त्यसैमा लागिरहेको छु।
भन्ने लाग्छ यहाँलाई?
बिचमा अभाव छ, अहिले पनि अभाव छ होइन, तर मैले के देखेको छु, जुन दिन मैले सोचेको ठाउँ पुग्छु त्यति बेला यी अहिले गरेका भएका सारा अभाव, अहिले गरेका सारा दुःख सङ्घर्ष त्यो दिन सब फुलफिल हुन्छ कि। त्यसो हुँदा म पुग्ने ठाउँ मात्रै मैले हेरिरहेको छु कि म कहाँ छु भन्ने भन्दा नि म कहाँ पुग्ने हो, म त्यो हिसाबमा हिँडिरहेको छु नि त। त्यसो हुँदाखेरि त्यो जहाँ म पुग्ने इच्छा राखेर हिँडेको छु त्यहाँ पुगेपछि अहिले सोध्छु क्या, मलाई त्यो बेला कति आनन्द आउँदो, अहिले सम्झ्यो भने पनि कस्तो त्यो भित्रैबाट एउटा चाहिँ के भन्ने त्यसलाई शब्दमा भन्नै आएन कि त्यस्तो फिलिङ्स हुन्छ कि। त्यसो हुँदाखेरि यही हो जस्तो मलाई
जिन्दगी सोचे जस्तो हुँदो रहेछ
हुन्छ, बनाउनु पर्छ, हुन्छ, हुँदैछ, मलाई विश्वास छ, मैले सोचे जस्तै मेरो जिन्दगी हुन्छ।
यहाँको भयो? होस्, धेरै धेरै शुभकामना।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
के कुराले एकदमै धेरै आफूलाई इन्टरटेन गर्छ, एकदमै मजा दिलाउँछ, अनि के कुराले साँच्चै नमजा बनाउँछ आफूलाई?
काम गर्दाखेरि नै सबैभन्दा बढी मजा आउँछ। काममा असफल हुँदा कहिलेकाहीँ अलिअलि त लाग्छ, तर अलिअलि दुःख चाहिँ कहाँ लाग्छ भने रमाउने त मलाई काममै म रमाउँछु। दुःख चाहिँ कहिले कहिले कस्तो लाग्छ भने नि, मानौ कि तिमीलाई म सबभन्दा बढी विश्वास गर्छु अनि सबैभन्दा हृदयबाट नै काहीँ केही तलमाथि नसोचिकन एकदम होइन त्यो एकदम निश्चल पाराले केही कुरा जब भनिरहेको या गरिरहेको हुन्छु, त्यो बेला चाहिँ तिमीले नबुझेर होइन हिँडिदिँदा अथवा त्यो कुरालाई चाहिँ इग्नोर मात्रै होइन, त्यो कारणले चाहिँ मलाई यातना दिँदाखेरि चाहिँ त्यस्तो बेला चाहिँ दुःख लाग्छ कि अलिअलि मित्रहरूले अथवा कसैले पनि आफू चाहिँ उसैका लागि मरिहत्ते गरेर राम्रो सोचिरहेको, ऊ चाहिँ आफ्नो बारेमा नराम्रो कुरा गरिदिन्छ कि, त्यो बेला चाहिँ अलिअलि दुःख पनि लाग्छ।
मित्रहरूले। उसैले चाहिँ
अब दुःख लाग्छ भनेर अब रिसाउनु पनि हुँदैन होइन। अब एउटा त्यो हिन्दीमा उखान छ कि, मलाई ठ्याक्कै हिन्दीमै चाहिँ मैले बिर्सेँ, तर त्यसको सार चाहिँ के छ भने बाटामा हिँड्दा कुकुर भुक्दै गर्छ होइन, तर यात्रा चाहिँ गर्दै जानुपर्छ
हजुर।
भन्ने एउटा छ। अब त्यति नै बुझौँ न।
एकदमै राम्रो कुरा गर्नुभयो, thank you so much. र यो साथले र यी कुराकानीले कसैको जीवनमा एउटा सकारात्मक चेन्जेस ल्याओस् र ल्याउन सकोस् यही अपेक्षा गर्दै अब भने हामी कार्यक्रमबाट बिदा हुन्छौँ। यहाँको बाँकी जीवन एकदमै सोचे जस्तो होस्, यहाँले बनाउन चाहनु भएको जीवन प्राप्त होस्, धेरै धेरै शुभकामना। र आउँदै गरेको जुन यहाँको आउन लागेको अक्षरमा मान्छे कविता सङ्ग्रह पनि एकदमै धेरै राम्रो होस्, धेरै धेरै शुभकामना। र अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो श्रोताको लागि?
तपाईँलाई पनि यो कार्यक्रम पाइला मार्फत ल्याएर मेरो कुरा मानिसहरूबिच श्रोतामाझ पुर्याउने अवसर प्रदान गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद अर्पण गर्छु। म अन्तिममा के भन्छु भने हाम्रो अघि पनि सफलताका कुराहरू, सङ्घर्षका कुराहरू आयो। यसमा चाहिँ बुद्धले पनि भन्नुभएको छ अप्पो दिप्पो भव भनेर, अथवा आफ्नो दियो आफै बन भनेर। र त्योभन्दा अर्को एउटा महत्त्वपूर्ण, म चाहिँ खास गरी अलिकति ओशो दर्शनमा इन्ट्रेस्ट राख्ने भएकोले ओशोले भन्नुहुन्छ कि जन्म त पाइन्छ तर जीवनलाई भने खोज्नु पर्दछ। त्यसैले हामीले जुन जन्म पाएको छौँ अब हामी जीवन खोजौँ, अवश्य पनि सफलता हाम्रो हातमा पक्का छ। र अब मैले अहिले यहाँ बोलिरहँदा मलाई सुन्नुहुने सम्पूर्ण श्रोतालाई म के भन्छु भने अब मेरो करिब एक महिनाको बिचमा मेरो नयाँ पुस्तक आउँदैछ। मेरो योभन्दा अघिल्लो पुस्तकहरूलाई सबै धेरै पाठकहरूले अत्यन्तै धेरै मन पराइदिनु भएको छ। यो पनि मैले तपाईँहरूलाई मनपर्छ, तपाईँहरूका लागि राम्रै हुन्छ भन्ने सोचेर लेखेको छु। किताब आएपछि किनेर पढिदिनुहोस्, प्रतिक्रिया दिनुहोस्। र हामी पनि वास्तवमा समाजकै एउटा अङ्ग हौँ, तपाईँहरूको प्रतिक्रिया हाम्रा लागि पनि आवश्यक छ। त्यसो हुँदा तपाईँहरूले पनि हामीलाई र राम्रो काम गर्न चाहने समाजका हरेक मानिसहरूलाई सपोर्ट गरिदिनुहोस्, होइन? राम्रो काम गर्नेको कुरा सुनिदिनुहोस्, राम्रो गर्नेलाई चाहिँ हो यसले राम्रो नै गरो भनेर भन्न सक्नुहोस्। त्यति मात्रै गर्न सक्नुभयो यदि भने अरूलाई केही गरिरहनु पर्दैन, राम्रो कामको समर्थन गरिदिनुहोस् र राम्रो कुराको प्रचार गरिदिनुहोस् भन्ने चाहिँ म सबैसँग अनुरोध गर्छु।
अब कार्यक्रम पाइला यहाँले नै सल्लाह दिनुभएको थियो कार्यक्रम चलाउनुको लागि होइन, र यहाँकै इन्टरभ्यू फर्स्ट गर्छु भनेको थिएँ, अनफर्चुनेटली 31 श्रृङ्खलामा तपाईँसँग कुराकानी भयो।
यो पनि मेरो सफलता हो नि, होइन?
ओके, र thank you so much यो साथको लागि। र अन्तमा जाँदा जाँदै यहाँको रोजाइमा रहेको गीत राख्छौँ, कुन चाहिँ गीत सुनाउन चाहनुहुन्छ?
हस्, अब अहिले म पनि यङ अनि थुप्रै यङ स्टार साथीहरूले सुनिरहनु भएको छ, चन्दा पनि यङ, सबैका लागि चाहिँ प्रेम आवश्यक छ। र यो प्रेम गीतको एउटा गीत छ, म यस्तो गीत गाउँछु भन्ने, जुन प्रेम गीत बनोस्।
जुन प्रेम गीत बनोस्,
वास्तवमा हामी सबै मानिसहरूले गाउने गीतहरू प्रेम नै बनोस्, होइन? त्यो कामना पनि गर्छु, जुनसुकै प्रेम होस्।
चाहे जुनसुकै प्रेम होस् होइन।
त्यसो हुँदाखेरि र यो सबै समय पनि सबैका लागि एकदम प्रेमिल होस् भन्दै त्यो प्रेम गीतभित्र रहेको म यस्तो गीत गाउँछु भन्ने गीत चाहिँ म सुन्न र सुनाउन चाहन्छु। र यो पछिल्लो समयमा नेपाली चलचित्रका गीतहरूमध्ये निकै मन परेको गीत पनि हो यो।
हजुर, हस् त, यो समयको लागि, यो साथको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्,
हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्,
राम्रा राम्रा सपना होस् त्यहाँ,
मिठा मिठा विपना होस् त्यहाँ।
दुई मुटु एक धड्कन हुन्छ जहाँ। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसक्या छु मैले तिमीलाई मेरो यो मुटुभित्र। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसक्या छु मैले तिमीलाई मेरो यो मुटुभित्र। आफ्नै भन्दा प्यारो लाग्दो रहेछ तिम्रो जीवन,
आफ्नै बसमा कहाँ हुँदो रहेछ र यो मन,
हो आफ्नै भन्दा प्यारो लाग्दो रहेछ तिम्रो जीवन।
आफ्नै बसमा कहाँ हुँदो रहेछ र यो मन,
डुल्छ तिम्रै वरिपरि
भुल्छ तिम्रै वरिपरि।
सम्झिएर तिमीलाई घरि घरि। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र, सजाइसक्या छु मैले